ल, 2079को इन्कम फ्रम बिजनेस है, इन्कम फ्रम बिजनेसको हामी 2079को गर्दैछौँ। 2080, 81को हामीले गरिहाल्यौँ र आज चाहिँ 2079 गर्ने गइरहेको छौँ। योभन्दा अगाडिको भिडियोहरू छुटेको छ भने चाहिँ हामीले कन्टिन्युस भिडियोहरू हालिरहेको छौँ युट्युब मार्फत गजबको ट्युसन सेन्टरमा। गजबको ट्युसन सेन्टर युट्युब च्यानलमा गएर प्लेलिस्टमा गएर चाहिँ प्लेलिस्टमा बसेर तपाईँहरूले चाहिँ 2079, 80, 81 सम्पूर्ण कुराहरू चाहिँ हेर्न सक्नुहुन्छ। पहिला सुरुमा चाहिँ फर्मेटको भिडियो चाहिँ हेर्नुपर्ने हुन्छ। अब यो आज कुरा गरौँ 2079को कुरा। 2079मा क्वेसनले के दिएको छ भन्दाखेरि यो क्वेसन 15 मार्क्समा आउने इन्कम फ्रम बिजनेस हो। बिजनेस भनेको के हो त? बिजनेस व्यवसाय गर्दाखेरि चाहिँ कति चाहिँ आम्दानी गर्यो र आम्दानीको कति चाहिँ ट्याक्स तिर्ने, ट्याक्स कसरी घटाउन सकिने भन्ने कुराहरू हामीले हिसाब गर्न गइरहेको छौँ। यहाँ सट्ट बार्दाखेरि आज कतिजना आएन? एकजना, दुईजना, दुईजना, तिनजना। हेर्ने हो भने यसरी मैले दुईवटा बनाइदिएँ, एउटै मात्र बनाउँदा नि केही फरक पर्दैन। पार्टिकुलर, एमाउन्ट, एमाउन्ट। भिडियोमा यहाँ माथिसम्म देखेको छैन होला, यो 2079को हो। Calculation of assessable income from business of sole trading. यो sole trading organization of previous income year. Income year जहिले पनि काट्दाखेरि प्रिभियस इन्कम इयर काट्ने हो। हामीले इन्कम इयर कहिलेको काट्ने भन्दाखेरि 2080-81को इन्कम इयर काट्नुपर्छ। यो सोल ट्रेडिङ प्रोभाइडर भनिसकेपछि एक्लै व्यवसाय गरेकोलाई सोल ट्रेडिङ भनेर भनिन्छ। उनीहरूले पनि ट्याक्स तिर्ने भनेको चाहिँ केमा कसरी ट्याक्स तिर्छ त भन्दाखेरि हाम्रो पहिलो 5 लाखको चाहिँ 1% पनि तिर्नु पर्दैन है। अब पहिला सुरुमा क्वेसन बुझ्नुभन्दा अगाडि, क्वेसन्सको सुरुवात गर्नुभन्दा अगाडि फर्दर इन्फर्मेसन्स हेर्नुपर्छ। एडिसनल इन्फर्मेसन, एडिसनल इन्फर्मेसन के के भनेको छ त भन्ने कुराहरू ध्यान दिनु पऱ्यो। अब एडिसनल इन्फर्मेसनमा पनि के भनेको छ त? Closing stock under value by 10,000। Under value भनेको क्लोजिङ स्टकलाई टिक लाउने भयो, तर क्लोजिङ स्टकलाई टिक लाउँदाखेरि चाहिँ के गर्नु पऱ्यो त? अन्डर भ्यालु भनेको प्लस गर्नु पऱ्यो कि माइनस गर्नु पऱ्यो? अन्डर भ्यालु भन्दा के गर्नुपर्छ अरे? हेर त्यहाँ के गर्नुपर्छ? अन्डर भ्यालु, ओभर भ्यालु भन्दाखेरि माइनस, ध्यान दिने है। अन्डर भन्दाखेरि प्लस गर्ने, ओभर भन्दाखेरि माइनस गर्ने। बढी हुँदाखेरि घटाउनु पऱ्यो, इक्वल बनाउनलाई माइनस गर्नु पऱ्यो। कम हुँदाखेरि इक्वल बनाउनलाई प्लस गर्नु पऱ्यो। क्लोजिङ स्टकलाई टिक लगाइदियो। त्यसपछि purchase include purchase of sofa set। पर्चेसमा चाहिँ किनेकोमा चाहिँ सोफा सेट किनेको रहेछ। कतिको किनेको रहेछ? 50,000 किनेको रहेछ। अब त्यहाँ हेर मेरो स्टुडेन्टहरू, पर्चेसमा टिक लाउनु पऱ्यो। पर्चेसमा इन्क्लुड भएको छ 30,50,000को किनेको छ भने त्यो भित्र चाहिँ के इन्क्लुड भएको छ? 50,000 चाहिँ सोफा सेट भनेको छ भनेपछि टोटल पर्चेस चाहिँ हाम्रो 30 लाख मात्रै भयो, माइनस गर्नुपर्ने भयो है। सोफा सेट भनेको के गर्नु पऱ्यो त? माइनस गर्नु पऱ्यो। त्यसपछि अर्को लिगल एक्सपेन्सेस, धेरै जस्तो जहिले पनि आउने भनेको यो लिगल एक्सपेन्सेस हो। त्यसमा फाइनल विथहोल्डिङ हुन्छ। हेर, legal expenses include 10,000 penalty paid to telecommunications। ल, टेलिकम्युनिकेसन्सलाई चाहिँ के गरिदिएको रहेछ त? 10,000 चाहिँ पेनाल्टी हालिदिएको रहेछ। भनेपछि यो पेनाल्टीहरू फाइनल विथहोल्डिङ हो, फाइनल टिडिएस हो, यो जाँदैन। टेलिकम्युनिकेसन कति, के अरे तपाईँको लिगल एक्सपेन्स कति छ? 20,000, 20,000, 20,000 छ। अनि 20,000मा चाहिँ 10,000 घटाउनु पर्यो। र अनि मैले अर्को के पनि भनेको थिएँ भन्दाखेरि तिमीहरूलाई हेर, 20,000 घटायो हो, 10,000 बनायो। त्यसपछि लिगल एक्सपेन्सेसमा पेनाल्टीहरू जाँदैन, तर वाटर एन्ड इलेक्ट्रिसिटी टेलिकमको चाहिँ पेनाल्टीहरू जान्छ भनेर भनेको थिएँ। भनेपछि त्यो नेपाल टेलिकमको पेनाल्टी चाहिँ जाने भयो है। नेपाल टेलिकमको पेनाल्टी चाहिँ अफिसकैबाट काटिने भयो, त्यो चाहिँ जाने भयो। ल, माइनस गरेर फेरि नेपाल टेलिकमको छुट्टै राखिदिनुपर्छ, ठिक छ, छुट्टै राखिदिनुपर्छ। क्वेसनहरू योभन्दा अगाडिको डिफ्रेन्स र अहिलेको डिफ्रेन्स क्वेसन हेर है। डिफ्रेन्स भनेको त थाहा भयो नि होइन? 40% of donation was given to the private school and the rest was given to the public। 40% चाहिँ प्राइभेट स्कुललाई दिएछ, प्राइभेट स्कुलको डोनेसन घटाउन मिल्दैन भनेपछि पब्लिकको घटाउन मिल्छ। पब्लिकको कति? 60% है। कति पर्सेन्ट? 60%। ठिक छ, ल गुड। त्यसपछि फेरि हेरौँ, 70% bad debt recover were allowed previously। पहिला नै 70% ब्याड डेट चाहिँ रिकभर भएर, ब्याड डेट भनेको खर्चहरू, यो बिजनेस कारोबार गर्ने मान्छे, यो सोल ट्रेडरले चाहिँ के गरेको रहेछ त? कसैलाई माल सामान बेचेको रहेछ, त्यो माल सामानको पैसा उठेको रहेनछ, त्यसलाई चाहिँ ब्याड डेट भनेर भनिन्छ है। त्यो ब्याड डेट चाहिँ उठेछ, कति उठेछ भन्दाखेरि 70% चाहिँ योभन्दा अगाडिको वर्ष उठेको रहेछ। भनेपछि टोटल ब्याड डेट हाम्रो रिकभर कति भएको छ क्वेसनमा हेर, क्रेडिट साइडमा हुन्छ कि छैन कि हो? 40,000, 40,000को 70% चाहिँ रिकभर भयो भनेर भन्नु पऱ्यो है। 40,000नै राख्नु मिलेन, 70%मा 40,000 राख्नु पऱ्यो। 15 मार्क्स हो।
Assessable income from business theory नगर्नु बरु न्युमेरिकल 15-15 मार्क्स 30 मार्क्स ल्याउनुपर्छ। थ्योरी छोडिदिनु। थ्योरी हाम्रो income tax act section 10, section 20ले के के भनेको भन्ने कुराहरू थ्योरी आउँछ। त्यसको 15 मार्क्समा केही नभए पनि 1.5 पेज, 2 पेज आधा जति डिस्क्राइबै गर्नुपर्छ। पहिला इन्ट्रोडक्सन लिँदै जाँदाखेरि तपाईँहरूले के गर्ने, थ्योरी गर्दाखेरि, जुनै पनि थ्योरी गर्दाखेरि पहिला त्यो क्वेसनको मेन इन्ट्रोडक्सन के हो र त्यो इन्ट्रोडक्सन क्वेसनले के सोध्नु लागेको त्यसलाई पोइन्टमा लेख्ने र त्यो पोइन्टलाई चाहिँ हामीले त्यो क्वेसनको मोडल अनुसारले चाहिँ त्यसलाई डिस्क्राइब गर्ने र लास्टमा गएर चाहिँ त्यसलाई कन्क्लुजन यस्तो भए चाहिँ हुन्थ्यो, यस्तो चाहिँ गर्नु पर्थ्यो भनेर कन्क्लुजन बनाउनुपर्छ। हरेकको क्वेसन्सहरू चाहिँ डिस्क्राइब गर्दाखेरि त्यसरी गऱ्यो भने चाहिँ राम्रो मार्क्स आउँछ। प्रोसेसहरू छ भने प्रोसेसलाई अलिकति एट्र्याक्टिभ तरिकाले अरूले भन्दा छुट्टै एन्सर लेख्यो भने मात्रै छुट्टै मार्क्स आउने हो। होइन भने उसले पनि त्यही लेखिरहेछ, तिमीले पनि त्यही लेखिरहेछ भने उसको 5 आएको छ भने तिम्रो झन् 4 आउँछ, होइन? के गर्नुपर्छ त, अरूले भन्दा छुट्टै लेख्नुपर्ने हुन्छ थ्योरी लेख्दा पनि है। थ्योरी लेख्ने तरिका अलिकति छुट्टै गऱ्यो भने चाहिँ मार्क्स राम्रै आउँछ, नत्र उसले पनि त्यही, त्यो आफूले पनि त्यही, उसको एन्सर पनि त्यही, आफ्नो एन्सर पनि त्यही भयो भने त युनिकनेस नै भएन नि, होइन? एन्सर लेख्ने बेलामा पेन्सिल, स्केल, पेन मजाले युज गर्नुपर्ने हुन्छ। अलिकति भरपुर नै युज, यता यता मात्रै तान्नलाई पेन्सिल र स्केल लाने होइन कि, क्वेसनले के भन्दैछ, कस्तो अनुसारको ढाँचा बनाउँदैछौँ, त्यो अनुसारले चाहिँ लानुपर्ने हुन्छ। अब सुनौँ फेरि, Allowable depreciation fix asset, allowable depreciation निकाल्नु पर्ने थियो, क्वेसनले डाइरेक्ट दिएछ हो। डाइरेक्ट दिइसकेपछि कति दिएको छ? 40,000। अलाउएबल डिप्रिसिएसन निकाल्नु परेन, नत्र भने हामीले डिप्रिसिएसन निकाल्नु पर्थ्यो है। अलाउएबल डिप्रिसिएसन निकाल्नलाई के गर्नु पर्थ्यो त? तिमीले डिप्रिसिएसनको च्याप्टर पढ्नु है। डिप्रिसिएसन निकाल्नलाई के गर्नु पर्थ्यो? पहिला ओपनिङ डब्लुडिपी राख्नु पर्थ्यो, एब्जर्ब पर्सनहरू एड गर्नु पर्थ्यो। वैशाखदेखि असारसम्म किन्दाखेरि कति बाई कति भन त सुन्ने, वैशाखदेखि असारसम्म किन्दाखेरिको सम्पत्तिको कति काट्नु भयो? अनि असार साउनदेखि पुससम्म बिग्रियो, अनि पुसदेखि कार्तिकसम्म होइन, कार्तिक होइन, चैत्रसम्म 2/3 है। हो, त्यो 3/3 चाहिँ नजाने भयो, अनएब्जर्बमा पनि जाने भयो भनेर हामीले डिप्रिसिएसन पढाएको हो। हो, त्यो कुराहरू चाहिँ ध्यान दिएर हेर्नुपर्छ। अलाउएबल डिप्रिसिएसन निकाल्नलाई अनि तपाईँहरूको स्क्रैप भ्यालु छ भने घटाएर चाहिँ बाँकीको डिप्रिसिएसन बेसिस निकालेर, रेट अफ डिप्रिसिएसन निकालेर block A, block B, block सीमा कति कति पर्सेन्ट काटिन्छ थाहा तिमीलाई? तिमीलाई थाहा? ब्लक एमा भन त कति पर्सेन्ट, बीमा, सीमा, डीमा? गुड। हो, यो डिप्रिसिएसन काटेर चाहिँ त्यसपछि अलाउएबल डिप्रिसिएसन निकाल्नु पर्थ्यो, त्यो गर्नु पर्थ्यो। यहाँ अचानक क्वेसनले अलाउएबल डिप्रिसिएसन दियो। हामीले गरेको 2081मा अचानक अलाउएबल डिप्रिसिएसन दिएको थिएन, पर्चेस गरेको थियो। कार्तिक, मङ्सिर, वैशाख, जेठमा पर्चेस गरेको थियो, त्यसरी निकाल्नु पर्ने हुन्छ। त्यसको लागि पनि मैले हरेकचोटि वर्किङ नोट निकालिदिन्छु। रिपेयर एन्ड मेन्टेनेन्सको लागि 7% काट्नै पर्छ है। अब यहाँ भनेको छ कि छैन हेरौँ। Unabsorbed business loss of the last year stood 50,000। यो हिजोकै जस्तो हो, 50,000 चाहिँ तपाईँहरूको लास्टमा एडजस्टेड निकालिसकेपछि 50,000 लेस गर्नुपर्ने हुन्छ। अब बिजनेसले कसरी चाहिँ पैसा कमाउँदो रहेछ हेरौँ। पहिला सुरुमा चाहिँ के गर्नु पर्यो, नजाने कुराहरू चाहिँ राख्नु पर्यो। मेरो भिडियो रेकर्ड भइरहेको हो कि हो? ल, पहिला सुरुमा चाहिँ के गर्नु पर्यो, नजाने कुराहरू राख्नु पर्यो। क्वेसनलाई दिएको त्यो माथिको opening stock, purchase, carriage and purchase, wages, सेल्सहरू सबै सेल्स चाहिँ पहिला सुरुको लागि दिएको, बाँकीको सबै कस्ट अफ ट्रेडिङ स्टकको लागि दिएको। क्वेसनले दिएको ग्रस प्रफिट, नेट प्रफिटहरू कहीँ पनि जाँदैन, प्रोभिजनहरू कहीँ पनि जाँदैन, फाइनल विथ होल्डिङ टिडिएस कहीँ पनि जाँदैन। पहिल्यै ट्याक्स तिरिवरिकन आएकोलाई फाइनल टिडिएस भनेर भनिन्छ। एडभान्सहरू जान्छ, एडभान्समा पनि कति पर्सेन्ट जान्छ भन्ने कुराहरू पढ्नुपर्ने हुन्छ है। एडभान्समा पनि कति कति पर्सेन्टहरू जान्छ, ब्याङ्कले कति पर्सेन्ट ट्याक्स दिन्छ, कमिसन हुँदाखेरि कति पर्सेन्ट ट्याक्स दिने, त्यो मैले अस्ति लेखाइदिएको अथवा भिडियो फोटो पठाएको त्यो पूर्ण फाइनल र एडभान्स। इन्ट्रेस्ट हुँदाखेरि कति पर्सेन्ट ट्याक्स तिरेर आउँछ, फिक्स्ड डिपोजिटमा कति पर्सेन्ट ट्याक्स तिर्ने, करेन्ट सेभिङ एकाउन्टमा कति पर्सेन्ट, त्यो सम्पूर्ण अल्कोहलले कति पर्सेन्ट तिर्नुपर्ने हुन्छ होइन। अनि त्यसपछि व्यवसाय गर्नेले बाहिर पठाउनेले कति पर्सेन्ट तिर्ने, भित्र लिएर आउनेले कति पर्सेन्ट तिर्ने भन्ने कुराहरू धेरै कुराहरू छ, त्योहरू हेर्नुपर्ने हुन्छ बेसिक चाहिँ है। अब कुरा गरौँ नजाने कुराहरू हेर है त, त्यो जानी जानीलाई हामीले टिक लगायौँ। अफिस रेन्ट जान्छ, स्यालेरी जान्छ, general expenses, legal expenses, sale अनि staff welfare expenses, interest, fine and penalties. Fine and penalty जाँदैन, तर fine and penalty to the electricity अथवा टेलिकम, नेपाल टेलिकम त्यो चाहिँ जान्छ, ध्यान दिनु है। फाइन एन्ड पेनाल्टी जाँदैन, पेनाल्टी लाग्यो नि त, मैले कमाएको थियो, मैले 10 लाख कमाएकोमा 10 लाखमा चाहिँ मलाई 1 लाखको चाहिँ पेनाल्टी लाग्यो, मेरो कारणले गर्दाखेरि लाग्यो भने मैले 1 लाख हटाएर चाहिँ 9 लाखको ट्याक्स तिर्छु भन्न पाएन, 10 लाखको ट्याक्स तिर्नु पऱ्यो। तर मैले 10 लाख कमाएको थियो, मेरो टेलिकम्युनिकेसनमा चाहिँ फाइन लाग्यो, मेरो टेलिकम्युनिकेसन इलेक्ट्रिसिटी चार्जमा फाइन लाग्यो भने मैले 10 लाखको 50,000 घटाएर 9,50,000को मात्रै ट्याक्स तिर्नु पायो।
यो बिजनेस व्यवसाय पनि अलिकति चलाक छ र गभर्मेन्ट झन् हामीभन्दा बढी नै चलाक छ है पैसा लिनलाई त। त्यसपछि फाइनल पेनाल्टी जाँदैन। लाइफ इन्सुरेन्स प्रिमियम ओन, आफ्नै इन्सुरेन्स। हामी यो को सोल ट्रेडिङ अर्गनाइजेसनको गरिरहेछौँ, गजबको ट्युसन सेन्टरको गरिरहेछौँ भने मैले मेरो इन्सुरेन्स गरेको चाहिँ घटाउनु मिल्दैन होइन। बिजनेसको इन्सुरेन्स गरेको भए चाहिँ घटाउनु मिल्थ्यो, तर मैले मेरो इन्सुरेन्स गरेको भए चाहिँ घटाउनु मिल्दैन। तर फेरि ट्याक्सेबल इन्कममा चाहिँ घटाउनु पर्छ। लाइफ इन्सुरेन्स प्रिमियम म्याक्सिमम कति? 40,000। हेल्थ इन्सुरेन्स प्रिमियम 20,000 है। ध्यान दिनु। के अरे, रिमोट एरिया एमा कति? एमा कति घटाउनु पायो एक्जम्सन? 50,000, बीमा 40, सीमा 30, डीमा 20, ईमा 10 है। फोरेन अलाउन्सेस एक्जम्सन्स कति पर्सेन्ट घटाउनु पायो? 75% घटाउनु पायो है। 75% चाहिँ फोरेन एक्जम्सन अलाउन्सेस घटाउनु पायो। ल, अनि फेरि हेरौँ, लाइफ इन्सुरेन्स प्रिमियम अर्को जाने भयो। पोल्युसन कन्ट्रोल कस्टको के गर्नुपर्छ भन त विनिता? पोल्युसन कन्ट्रोल कस्ट कहाँ जान्छ, माथि कि तल? तल जान्छ। पिसिसी एन्ड आरएनडी हुनुभन्दा भइसकेपछि है, त्यसमा पिसिसी घट्छ। त्यो पिसिसी भनेको चाहिँ 50% है। रिसर्च एन्ड डेभलपमेन्ट कस्ट र पिसिसी चाहिँ कति पर्सेन्ट त? 50%। अब फेरि त्यसपछि डिप्रिसिएसन अफ फिक्स एसेट। यहाँ सुन, फिक्स एसेट डिप्रिसिएसन छ 50,000, तर तल पनि डिप्रिसिएसन दिएको छ 40,000। मुनि दिएको अलाउएबल राख्ने, माथिको नराख्ने। सुन है, ध्यान दिएर, इक्जाममा यस्तो सानो सानो कुराले तिमीहरूलाई असर पार्छ। मुनि दिएको राख्ने, अलाउएबल राख्ने, माथिको नराख्ने। ल ठिक छ। मेम्बरसिप रिन्युअल एक्सपेन्सेस राख्ने, प्रोभिजन भएको जति प्रोभिजन केही पनि नराख्ने। Provision for tax, provision for depreciation, provision for आयो कि ब्याड डेट आयो कि प्रोभिजन आयो कि नराख्ने, प्रोभिजन नराख्ने। अनि प्रफिट नराख्ने, रिजर्भ नराख्ने, जेनरल रिजर्भ नराख्ने, ट्रान्सफर रिजर्भ नराख्ने, पिएल एप्रोप्रिएसनमा पर्ने कुनै पनि नराख्ने। हामीले यत्रो धेरै क्वेसनमा ट्रिक लाउने हो कि स्टुडेन्टले कण्ठ गर्छ, राख्ने कुराहरू पनि कण्ठ गर्छ, नराख्ने कुरा पनि कण्ठ गर्छ। नराख्ने थोरै छ राख्ने भन्दा, नराख्ने चाहिँ कण्ठ गर्ने, बाँकी जति सबै राख्ने त। तर राख्ने कुन तरिकाले भन्ने कुराहरू मेरो प्रोसेसले राख्ने, अरू यताउताको प्रोसेसले राख्यो भने फेरि तिमीहरू कन्फ्युजन हुन्छ। मैले चाहिँ सजिलो तरिकाले यो पछि यो, यो पछि यो भनेर राखिदिएको छु, तर अरू तरिकाले गर्नु थाल्यो भने फेरि कन्फ्युजन हुन्छ। 15 मार्क्स उड्यो फेरि, 15मा 15 ल्याउन सकिन्छ यसमा है, 15 15 30 मार्क्स नै ल्याउन सकिन्छ। ट्याक्स त्यति धेरै गाह्रो होइन नि, गाह्रो तिमीहरू आफूले बनाएको हो कि। गाह्रो के गर्ने त, आफूले बनायो, त्यसलाई सजिलो बनाउनु पऱ्यो। अब त्यसपछि फेरि अर्को के छ त भन्दाखेरि advance income tax paid. Advance income tax paid भनेको मेरो बिजनेसले चाहिँ पहिल्यै ट्याक्स तिर्यो भनेपछि मैले मानौँ ट्याक्स 1 लाख रुपियाँ तिर्नुपर्ने छ भने एडभान्समै मैले तिम्रो 20,000 तिरेको छ भने मैले 1 लाख तिर्नु परेन नि, घटाएर 80,000 ट्याक्स तिर्नु पऱ्यो नि। हो, एडभान्स इन्कम ट्याक्स पेड चाहिँ जहिले पनि स्टेप 3मा लेस गर्नुपर्छ, ठिक छ। त्यसपछि डोनेसन, डिभिडेन्ड रिसिभ जाँदैन भने कमिसन रिसिभ जान्छ, डिभिडेन्ड रिसिभ जाँदैन होइन। आफ्नै रेजिडेन्ट कम्पनीबाट आएको, ब्याङ्कहरूबाट आएको डिभिडेन्ड फाइनल हो, तिनीहरू जाँदैन। तपाईँहरूले लोटरी पाएको छ भने, लोटरी इन्कम दिएको छ भने जाँदैन। एग्रिकल्चर इन्कम जाँदैन, एग्रिकल्चर नन ट्याक्सेबल इन्कम हो है। अनि त्यसपछि डिभिडेन्ड रिसिभहरू जाँदैन। लोटरी पाएको छ भने तिनीहरू पनि जाँदैन। त्यो भनेको पहिल्यै ट्याक्स तिरी वरिकन आएकोलाई फाइनल विथहोल्डिङ भनेर भनिन्छ कि, फाइनल टिडिएस है। जस्तै तपाईँले चाहिँ 50 लाखको, मानौँ 5 लाखको लोटरी जित्नुभयो भने 5 लाख तपाईँको हातमा आउँदैन नि त। कति पर्सेन्ट ट्याक्स काट्छ लोटरीमा, थाहा छ? लोटरी जित्यो, लोटरी जितिसकेपछि लोटरीमा कति पर्सेन्ट ट्याक्स काटेर सरकारले राखेर तपाईँलाई दिन्छ? ल, 25% है, 25% ट्याक्स काट्छ अनि काटिसकेपछि आफ्नो हातमा आउँछ, ठिक छ। ल, त्यसपछि डोनेसन्स ट्याक्स एक्जेम्प्ट इन्टिटिज हो भनेपछि डोनेसन कति पर्सेन्ट घटाउनु पायो? 5% म्याक्सिमम्। ड्रोइङ बाई प्रोप्राइटर, प्रोप्राइटरले झिकेको पर्सनल युज जाँदैन है त। ल सक्यो। अब क्रेडिट साइडमा चाहिँ अदर रिसिप्ट जान्छ, डिभिडेन्ड रिसिप्ट जाँदैन, रिफन्ड अफ कस्टम ड्युटी जान्छ, ब्याड डेट रिकभर जान्छ, sales of scrap पनि जाने भयो, रेन्ट फ्रम स्टाफ क्वार्टर जान्छ, नन बिजनेस चार्जेबल एसेट भनेको इन्कम फ्रम इन्भेस्टमेन्ट हो है, gain on sales of business asset। अब gain on non business asset चाहिँ इन्कम फ्रम इन्भेस्टमेन्ट हो, तर बिजनेस एसेट चाहिँ यही बिजनेसकै हो है। ल राखौँ त। पहिला सुरुमा इन्कमको लागि मैले तिमीहरूलाई सजिलो होस् भनेर यो नराखे नि हुन्छ इक्जाममा। पहिला सुरुमा इन्कमको लागि के के छ? सेल्स 5 लाख, 52 लाख। कति गरेछ सेल्स? 52 लाख। क्वेसन भनेको त बुझेको छ नि है। म एकचोटि भिडियो पज गरेर अलिकति फेरि लामो हुन्छ। ल, अब यहाँ क्वेसनले दिए अनुसारको हामीले राख्यौँ, डिभिडेन्ड रिसिप्ट चाहिँ राखेनौँ है। सेल्स छ क्वेसनले दिएको 52 लाख हो, अदर रिसिभ अरू कुराहरूबाट आएको छ पैसा 40 लाख थाउजन्ड, ब्याड डेट रिकभर 70% चाहिँ रिकभर भएको, 40,000 70% भनेको 28,000। रिफन्ड अफ कस्टम ड्युटी 30,000। अनि सेल्स अफ स्क्रैप 10,000। त्यसपछि rent from staff quarter 20,000। Gain on sales of non business भनेको इन्भेस्टमेन्ट हो भने बिजनेस भनेको यही बिजनेस हो, 20,000। गर्दाखेरि यो ओभरअल यो बिजनेसको चाहिँ कति भएछ त? 53,48,000 चाहिँ इन्कम भएर रहेछ। अब यो बिजनेसले चाहिँ यतिको ट्याक्स तिर्नु पर्यो। अब बिजनेसले दिमाग लाउँछ, उसको कमाइ पो 53 लाखको भएको त। अब उसले दिमाग लाउँछ, म यति धेरैको त ट्याक्स तिर्दिनँ, जति कम ट्याक्स तिर्छु त्यति नै मलाई फाइदा। अब उसले के के गर्छ? यो आफ्नै कमाइबाट स्टाफहरूलाई पाल्नु पर्यो, अफिसको खर्च आफ्नै कमाइबाट काट्नु पर्यो, यही कमाइबाट काट्नु पर्यो। बिजनेसले सेल्स गर्दाखेरि लाग्ने खर्चहरू बिजनेसले यही कमाइबाट काट्नु पर्यो हो। विभिन्न कुराहरू खर्चहरू काट्नु पर्यो पहिला सुरुमा। अब लेस गरौँ अलाउएबल, यसरी है, टक्क पारेर अलाउएबल डिडक्सन, घटाउनु पाउने कुराहरू के के रहेछ भन्ने कुराहरू हेरौँ। एक नम्बरमा के हो? जेनेरल एक्सपेन्सेस। जेनरल एक्सपेन्सेसभित्र के के पर्छ भनेको थिएँ मैले? जेनरल एक्सपेन्सेसभित्र अफिसको र सेलिङको एक्सपेन्सेसहरू, बेच्दाखेरि अफिसको र सेलिङकोहरू चाहिँ कहाँ हाल्नु त? जेनरल एक्सपेन्सेसभित्र हाल्नु। अफिस भनेको मतलब म भनिदिइहाल्छु छटछट। अफिसमा लाग्ने खर्चहरू के के लाग्छ? अफिसमा खर्च स्यालेरी लाग्छ, रेन्ट। यो एउटा आइडिया मात्रै थोरै बुझ्नुपर्छ क्या। इन्कम फ्रम बिजनेस पनि त्यति धेरै गाह्रो त होइन नि, आइडिया मात्रै बुझ्नुपर्छ। अफिसको खर्चहरू हेर न, अफिसमा मेरो के के खर्च हुन्छ? मेरो अफिसको रेन्ट दिनुपर्छ, इन्सुरेन्स गर्नुपर्छ, स्यालेरी दिनुपर्छ, त्यसपछि लिगल एक्सपेन्सेसहरू, लिगल चार्ज लागिरहेको हुन्छ हो, अफिसको तिर्नु पऱ्यो। अफिसको यो सम्पत्तिहरूको नि डिप्रिसिएसन लागिरहेको हुन्छ, रिपेयर गर्नु पऱ्यो, कहिले कहिले त्यो बिग्रेकोहरूलाई रिपेयर गर्नु पऱ्यो, त्यो अफिसको जाने भयो होइन। अफिसको चाहिँ मेन्टेनेन्स गर्नु पऱ्यो, इलेक्ट्रिसिटी चार्जहरू दिनु पऱ्यो अफिसको। अनि त्यसपछि बेच्दाखेरि लाग्ने खर्चहरू भनेको मैले केही कुराहरू बेच्दैछु भने मैले डिस्काउन्ट दिनु पऱ्यो, तिमीहरूलाई यति भनेको छु, त्यसमा सर्टेन डिस्काउन्ट दिनु पऱ्यो। कहिले कहिले कमिसन दिनु पऱ्यो, यति एउटा स्टुडेन्ट लिएर आउनु, यति पैसा तिमीहरूलाई दिन्छु भनेर कमिसन दिनु पऱ्यो। ब्याड डेट हुन्छ बेच्दाखेरि, बेच्दाखेरि डेलिभरी चार्ज जाने भयो प्रडक्ट बेच्ने हो भने, एडभर्टाइजमेन्ट गर्नुपर्ने भयो बेच्नको लागि, प्रमोसन गर्नुपर्ने भयो बेच्नको लागि, त्यो कसले दिन्छ त? यो सबै नै आफ्नो जति कमायो त्यो भएर काटिन्छ, जे जे गरेको त्यो त्यो भएर काटिने भयो हो। अब त्यो मध्येभरिमा चाहिँ के के छ क्वेसनलाई त्यति हेरौँ। ल हेरौँ त्यहाँ। अफिस रेन्ट पेड गरेको छ, अफिस रेन्ट पेड कति छ भन त? 50,000। त्यसपछि स्यालेरी कति दिएछ? 2,50,000। यो अफिस, यो आफ्नै पैसाबाट काट्नुपर्छ नि त। त्यसपछि जेनरल एक्सपेन्सेस कति? एक्सपेन्सेस 80,000। त्यसपछि लिगल एक्सपेन्सेस, लिगल एक्सपेन्सेस कति? 20,000 पेनाल्टी लागेको छ, घटाइदिउँ है, 10,000। 10,000 फाइन एन्ड पेनाल्टी मात्रै भने होइन नि, फेरि fine and penalty to the telecommunication भनेपछि penalty to telecommunication चाहिँ जाने भयो होइन, नेपाल टेलिकम्युनिकेसन है, नेपाल टेलिकम्युनिकेसन। यो 10,000 भयो। कति फाइन एन्ड पेनाल्टी लागेको छ? 10,000 है, ठिक छ, यो गएको बुझिरहेछौ। फाइन एन्ड पेनाल्टी चाहिँ जाँदैन। अनि त्यसपछि के के छ त? लिगल एक्सपेन्सेस भइहाल्यो। त्यसपछि स्टाफ वेलफेयर एक्सपेन्सेस, स्टाफहरूलाई राख्दाखेरिको स्टाफ वेलफेयर एक्सपेन्सेस कति छ? 1,20,000। त्यसपछि फाइन एन्ड पेनाल्टी जाँदैन, इन्ट्रेस्ट अन ब्याङ्क लोन जान्छ। इन्ट्रेस्ट अन ब्याङ्क लोन कति छ? 1,30,000 हो, 1,30,000। त्यसपछि फाइन पेनाल्टी जाँदैन, लाइफ प्रिमियम जाँदैन, insurance premium of fix asset जान्छ। Insurance premium of fix asset, fix asset कति छ? 20,000, यो जाने भयो। त्यसपछि पोल्युसन कन्ट्रोल कस्ट अहिले एकैछिन, depreciation on fix asset, fix एसेटमा टिक लगाएको थियो भने अलाउएबल डिप्रिसिएसन हाल्नु पऱ्यो। अलाउएबल डिप्रिसिएसन, अलाउएबल डिप्रिसिएसन यो अफिसको भइहाल्यो। कति छ? यो वर्किङ नोट है, यो वर्किङ नोट गर्नुपर्ने थियो तर क्वेसनले अलाउएबल दिएको छ एडिसनलमा, हेर त्यहाँ 40,000, यो जाने भयो, अरू कुनै नजाने भयो है। अलाउएबल दिएपछि हामीले चाहिने नै त्यही थियो।
त्यसपछि अझै पनि दिएको छ membership renewal charge, membership renewal charge, membership renewal charge कति? 10,000, 10,000। अब अरू घटाउनु मिल्ने कुराहरू एक्सपेन्सेस केही छ त? छैन। डोनेसन तल, एडभान्स तल, ड्रोइङ जाँदैन, प्रोभिजन जाँदैन, मेम्बरसिप भयो। ल ल, यति सबैलाई टोटल गरिदिउँ। यति सबैलाई टोटल गरेर त कति आउँछ? त्यसपछि अब के घटाउने लो भन? दुई नम्बरमा, दुई नम्बर के गर्ने? Cost of trading stock, trading stock. यसको लागि वर्किङ नोट बनाइदिएन मैले, यहीँ गरिदिएँ है, यहीँ गरिदिएँ, ठाउँै छैन, तिमीहरूले गर्दै नि हुन्छ। पहिला सुरु के छ त? ओपनिङ स्टक राख्नुपर्छ। ओपनिङ स्टकमा टिक छ? छैन। कति राख्नु पर्यो? 50,000। ओपनिङ स्टक 50,000। त्यसपछि पर्चेज, पर्चेजमा टिक छ? छ। पर्चेज 30 लाख, पर्चेज 30,50,000मा चाहिँ लेस गरिदिउँ। 50,000 चाहिँ के गरेको छ त? पर्चेज सोफा किने हो, सोफा किनेको थियो। सोफा कतिमा किन्यौ? 50,000। भनेपछि एक्चुअल पर्चेज कति रहेछ त? 30 लाख। देख्यौ, लेस गरेको है यो। त्यसपछि वेजेसहरू छ, क्यारिज अन पर्चेज छ। क्यारिज अन पर्चेज कति छ? क्यारिज अन पर्चेज 30,000। त्यसपछि के छ? वेजेस छ। कति छ वेजेस? 1,70,000 हो। ठिक छ त त्यसमा? छैन है। आउटस्ट्यान्डिङ वेजेस भने जोड्नु पर्छ है त। अनि यो उयो छ नि, refund of custom duty, refund नभनेर कस्टम ड्युटी मात्रै भनिदिएको भए यहाँ जान्थ्यो है। कस्टम ड्युटी मात्रै भनिदिएको भए यहाँ जान्थ्यो। अब छैन, लेस क्लोजिङ स्टक घटाउनु पऱ्यो। क्लोजिङ स्टक कति छ? क्लोजिङ स्टक ठिक लाख। क्लोजिङ स्टक कति छ? 3 लाखमा अन्डर भ्यालु भनेपछि प्लस गर्ने हो। 3 लाखमा 10,000 जोड्नु पऱ्यो, 3,10,000 आउनु भयो। यो चाहिँ माइनस है, फेरि लेस भनेपछि माइनस गर्नु पऱ्यो। ल, अब यो सबै टोटल गरिदिउँ।
29,40,000.
29,40,000। ल, यो पनि माइनसमा हो किन? माइनस। ल, अलाउएबल डिडक्सनहरू 1 र 2 घटायौँ। अब हामीले के घटाउनु पर्ने बाँकी छ? डिप्रिसिएसन घटायौँ। अब पिसिसी आरएनडी आउनुभन्दा अगाडि एडजस्टेड निकाल्नु पऱ्यो है। अब के निकाल्नु पऱ्यो? Adjusted taxable income before business loss adjustment. Business loss भन्दा अगाडिको आयो है त। Adjusted taxable income before loss adjustment, लसलाई चाहिँ एडजस्ट गर्नुभन्दा अगाडिको आयो है त ट्याक्सेबल इन्कम। कति आयो? 53,48,000 minus 7,20,000 minus 29,40,000 गर्नु पऱ्यो। तर कति हुन्छ? ल, यसबाट यो माइनस यो माइनस गर्दाखेरि कति आयो हाम्रो adjusted taxable income before business loss? 16,88,000। अब यति आयो है। अब मेरो बिजनेस घाटामा गएको थियो भने त्यो पहिला घटाउनु पऱ्यो नि त। अनरिकभर बिजनेस लस भनेर भनेको छ हो। Unabsorbed business loss last year, unabsorbed business loss last इयरको कति छ? 50,000। घटाइदियो, कति हुन्छ? भनेपछि adjusted taxable income before PCC and R&D आउने भयो। Adjusted taxable income before PCC and R&D आउने भयो, रिसर्च एन्ड डेभलपमेन्ट है त। कति आउँछ अरे?
16,38,000, 16,38,000। अब हामीले क्वेसनले पिसिसी दिएको छ कि आरएनडी दिएको छ, रिसर्च एन्ड डेभलपमेन्ट दिएको छ कि पोल्युसन कन्ट्रोल कस्ट दिएको छ? हेर त, पोल्युसन कन्ट्रोल दिएको रहेछ। लेस अलाउएबल पिसिसी निकाल्नु पऱ्यो है। अलाउएबल पिसिसी, पिसिसी भयो भने आरएनडी भयो भने 50% नै काट्नु भयो है। कति पर्सेन्ट काट्नु भयो त? 50% नै काट्ने भयो। मैले यहाँ तिमीलाई देखाउन मात्रै राखेँ। ल, भनेपछि 50% of adjusted taxable income before PCC R&D गर्दाखेरि 16,38,000। अनि अर एक्चुअल कति दिएको छ पिसिसी क्वेसनले? 50,000। यसको 50% गरेर त कति आउँछ? जति गरे पनि 50%, 50,000भन्दा कम त नआउँदो हो, होइन? कति?
8,19,000।
19,000। भनेपछि whichever is low, whichever is low, which is low, कुन चाहिँ सानो भयो? जुन सानो छ त्यही घटाउनु पाउँछ है। सरकार त्यतिसम्म ऊ त छैन नि, सरकारले लाम ल ल यति घटायो। अब यति घटाइसकेपछि के आउने भयो? आरएनडी रहेनछ, आरएनडी भएको भए त्यो पनि जोडेर घटाइदिन्थ्यो है त। त्यति घटाएपछि हामीलाई के आउने भयो? एसेसेबल इन्कम फ्रम बिजनेस आउने भयो। Assessable income from business ल कति आयो? कति?
15,88,000।
88,000। ओहो, यो बिजनेसले त 53 लाख कमाएकोमा हेर त ट्याक्स तिर्नुपर्ने जम्मा 15 लाख पुऱ्यायो। कति कम पुऱ्यायो पुऱ्यायो। अझै यसमा पनि अझै ट्याक्सेबल इन्कम घटाउनै बाँकी छ अझै है। उसले इन्भेस्टमेन्ट पनि राखिदिउँ न है। Income from investment, income from investment, investment त्यसैको तल राख्दा नि हुन्छ। इन्कम फ्रम इन्भेस्टमेन्टमा चाहिँ के दिएको छ? Gain on sales of business, non business chargeable asset है। सुन, गेन अन सेल्स पहिला नै बेच, नन बिजनेस चार्जेबल एसेट बेच्दाखेरि नै फाइदा भएको छ। यसको पनि क्यापिटल गेन ट्याक्स काट्नुपर्छ।
किन नन चार्जेबल मात्र छ, सेल्स छैन।
यसको पनि gain on non chargeable business asset है। ल, business asset, gain on non chargeable business asset, gain on non chargeable business asset कति हुन्छ? कति छ यसको?
30,000।
30,000। 30,000 भनेपछि यसको घटाउनु पर्ने कुरा केही पनि छैन, हामीले इन्भेस्टमेन्ट नै पर्छौँ पुरै। त्यसो हो भने assessable income from investment कति आयो त? 30,000 नै आयो। एसेसेबल इन्कम फ्रम इन्भेस्टमेन्ट पनि 30,000 आयो। अब यहाँ मजदुरीको गरेर रहन्छ है, भने मतलब एसेसेबल इन्कम फ्रम इम्प्लोइमेन्ट रहेनछ, ठिक छ। यतिसम्म भयो। अब यो चाहिँ ए नम्बरको भयो। अब बी नम्बरको के निकाल्नु पर्यो? बी नम्बरको टोटल ट्याक्सेबल इन्कम निकाल्नु पर्यो। ल, ट्याक्सेबल इन्कम निकाल्नु पर्यो बी नम्बरमा।
किन नन चार्जेबल बिजनेस एसेटलाई देखाउनै पर्छ इन्भेस्टमेन्ट भनेर?
अब assessable income from business, assessable income from बिजनेसबाट income भएछ कति? 15,88,000। अनि फेरि assessable income from investment, invest गरेर कति कमायो? 30,000। अब टोटल एसेसेबल इन्कम निकाल्नु पऱ्यो। टोटल एसेसेबल इन्कम कति हुन्छ त? टोटल एसेसेबल इन्कम यो जोड त, 15,88,000मा 30,30,000 जोड्दाखेरि कति हुने भयो?
16,18,000।
16,18,000, 16,18,000। अब ले सुन, अब अलाउएबल रिडक्सन घटाउनु मिल्ने कुराहरू एक्जम्सनहरूमा, यसमा जहिले पनि दुईवटा, एउटा एप्रुभ प्रोभिडेन्ट फन्ड, Approve provident contribution fund कहिले? जब इन्कम फ्रम इम्प्लोइमेन्ट गर्ने बेलामा। रोजगार गरे पो, अब आफूले अरूको जागिर गरेछ भने उनीहरूले चाहिँ हामीलाई चाहिँ सञ्चय कोषमा पैसा हालिदिन्छ पछि भत्ता खाओस् भनेर। तर बिजनेसले त आफूले आफूलाई भत्ता खाओस् भनेर त हाल्दैन। उसले कुनै पनि ठाउँमा बरु फिक्स एसेटबाट चाहिँ फिक्स इन्ट्रेस्ट आउने ठाउँमा पैसा हालिराखेको हुन्छ। बिजनेसहरूले आफूले आफूलाई भत्ता खाऊ भनेर पैसा राखेको घटाउनु पाउँदैन। त्यो सेल्फ भयो, होइन? सेल्फ भयो। तर के गरेर हुन्छ त भन्दाखेरि त्यो वान थर्ड चाहिँ कहिले घटाउने भन्दाखेरि इन्कम फ्रम इम्प्लोइमेन्ट, उसले चाहिँ काहीँ रोजगार गरेर पनि, यो मान्छे यहाँ पर्सन आएको बेलामा कहिले कहिले आउन सक्छ, काहीँ रोजगार गरेको बेलामा इन्कम फ्रम प्रोफेसन गर्ने टाइममा आउँछ। प्रोफेसन भनेको त अरूको रोजगार गर्नु हो नि त। प्रोफेसन भनेको म चाहिँ कलेजमा टिचिङ गर्छु, तर पार्ट टाइम चाहिँ मेरो प्रोफेसन चाहिँ के हो त? टिचिङ, टिचर हो भने त्यो टिचरको चाहिँ कहिले कहिले चाहिँ इन्कम गरे हुन्छ नि त, होइन? आफ्नै काम होइन नि त, अर्काको काम गर्ने हो। उनीहरूको चाहिँ फेरि वान थर्ड घटाउनु मिल्ने ठाउँहरू हुन्छ है त। इन्कम फ्रम इम्प्लोइमेन्टमा हुन्छ भनेपछि यहाँ चाहिँ के मात्रै छ? डोनेसन मात्रै छ। डोनेसन कतिवटा हुन्छ? तिनवटा हुन्छ। एउटा एक्जम्सन्स डोनेसन्स, नर्मल डोनेसन भयो 5% र 1 लाख। अर्को हेरिटेजलाई दिने डोनेसन भयो। अर्को भनेको कसलाई? प्राइम मिनिस्टर रिलिफ फन्डले दिने है त। अहिले यहाँ के दिएको छ डोनेसनमा? डोनेसन टु the school, स्कुललाई 90,000 दिएको रहेछ हो, होइन? Donation to the tax exempt organization 20,000। ल, डोनेसन लेखौँ, 50% अफ, ए 50% अफ के को?
5% के के थियो?
ए, 5% अफ के को? 5% उयसको, पिसिसिआई आरएनडी घट्नुभन्दा अगाडिकोलाई चाहिँ 5% यसको राख्ला। किन? इन्कम फ्रम इम्प्लोइमेन्टमा हाम्रो टोटल एसेबल इन्कमको राखेकै हो, तर बिजनेसमा त यो पिसिसिआई दियो नि त, इन्कम फ्रम इम्प्लोइमेन्ट थिएन भनेपछि जहिले पनि डोनेसन यसको राख्नु पऱ्यो 16,38,000। अर एक्चुअल, एक्चुअलमा क्वेसनले कति दिएको छ? हेर, एक्चुअलमा क्वेसनले चाहिँ तिम्रो डोनेसन भनेर 20,000 दिएको छ भने त्यो डोनेसनमा टिक लागेको छ भनेपछि तल के भनेको छ कि 40% donation was given to the private school। 40% private स्कुललाई दिएको डोनेसन जाँदैन है। प्राइभेट स्कुललाई दिएको, प्राइभेटहरूलाई, नर्सिङ होम केयरलाई दिएको डोनेसन जाँदैन भने पब्लिकलाई कति पर्सेन्ट भयो? 60%। 60% डोनेसन जाने भयो। 60% अफ कति? 20,000 or maximum limit 1 lakh। ल, यो गरेर कति हुन्छ? 80,090, 80,900 हो। 81,000 आयो। के गर्नु पऱ्यो भन्दाखेरि यसमा इन्भेस्टमेन्ट पनि त जोड्नु पऱ्यो। इन्भेस्टमेन्ट 30,000 जोड त। इन्भेस्टमेन्ट 30,000 जोड यहाँ, प्लस इन्भेस्टमेन्ट पनि छ त है, प्लस इन्भेस्टमेन्ट 30,000 र त्यसको 5% गर त। त्यसको चाहिँ तपाईँको कति पर्सेन्ट कति आयो अरे? 12,000। ल, 12,000 whichever is, ल कुन चाहिँ सानो छ? 12,000 सानो छ होइन, 12,000 घटाउने, ठिक छ। यो इन्भेस्टमेन्टको 30,000 पनि जोड्नुपर्ने हुन्छ है, त्यही भएर ल, किन भन्दाखेरि टोटल एसेबल इन्कममा इन्भेस्टमेन्ट पनि पर्छ। यो इन्कम फ्रम बिजनेस भनेको पिसिसी आरएनडी घटेको आएको हो, त्यही भएर घट्नुभन्दा अगाडिको 16,38,000 हो र इन्भेस्टमेन्टको इन्कम भनेको 30,000 हो। 16,38,000मा 30,000 जोडेर 5% गर्ने। अनि अर्को दुई नम्बरको के दिएको छ? तिम्रो which is lace गर्यो, एक्जम्सन फर लाइफ इन्सुरेन्स प्रिमियमको लागि दिएको छ है, लाइफ इन्सुरेन्स प्रिमियम। ल, लाइफ इन्सुरेन्स प्रिमियममा एक्चुअल कति छ? एक्चुअल लाइफ इन्सुरेन्स प्रिमियम आफ्नै कति गरेछ? 30,000 हो। र म्याक्सी कति हो? Which is lace, कति लेस?
30,000 लेस सक्यो। ल टोटल ट्याक्सेबल इन्कम निकालौँ। 16,18,000मा घटाउ 12,000 र 30,000। अनि क्यापिटल गेन ट्याक्स पनि त घटाउनु पऱ्यो नि होइन? पख है पख, जहिले पनि बिर्सिन्छ। तिनमा कति छ क्यापिटल गेन ट्याक्स भनेको मतलब, क्यापिटल गेन ट्याक्स भनेको मतलब हाम्रो gain and sales of business asset, non business chargeable asset, capital gain tax 30,000। ल गरौँ टोटल ट्याक्सेबल इन्कम। यो याद होस् है, यो घटाउनुपर्छ यहाँ भनेर। कतिले धेरैले घटाउँदैन, इन्क्लुडिङ भनेर राख्छ, पछि तल एडजस्ट गर्छ। यहाँ घटाइदिए पनि हुन्छ, यहाँ घटाइदिए पनि हुन्छ, र अथवा यहाँ भनौँ तल गएर एडजस्ट गर्दा नि हुन्छ है। हामीलाई सजिलो चाहिँ यहाँ घटाइदियो भने सजिलो हुन्छ, किनभने 30,000को 30% तिर्ने अहिले पछि, अनि यहाँ घटाइदिने। कति आउँछ भन त?
15,46,000।
15,46,000। ल हेर, अब उसले ट्याक्स हेर त कमाइ उसको कति थियो अघि? टोटल कमाइ sales income from business, gross income from business कति थियो? 50। त्यतिको ट्याक्स तिर्ने होइन, अब कतिको तिर्नु पऱ्यो हेर त, जम्मा 15 लाख घटाउँदा घटाउँदा 15,46,000को ट्याक्स तिर्नु पऱ्यो होइन। अझ बिजनेसले के के गर्छ गर्छ है। म उतापट्टिको मेटिदिन्छु ल, यतापट्टि मेटिदिउँ। क्यालकुलेसन अफ ट्याक्स लाइबिलिटिज हो, सी नम्बरमा क्यालकुलेसन अफ ट्याक्स लाइबिलिटिज। ल ट्याक्स लाइबिलिटिज क्यालकुलेसन गरौँ। पार्टिकुलर एमाउन्ट, ल ट्याक्स लाइबिलिटिज फर्स्ट कति? सिङ्गल मान्छे, यो सिङ्गल रहेछ, 0% निल। बिजनेसमा चाहिँ पहिलो 5 लाखको 1 रुपियाँ पनि दिनु पर्दैन होइन। अनि नेक्स्ट 2 लाखको कति पर्सेन्ट? 10%, 20,000। नेक्स्ट 3 लाखको कति पर्सेन्ट? 20%, 60,000। नेक्स्ट 3 2 10, 10 भइहाल्यो, 15। अबको 3 लाखपछि कति हो? 10 लाख होइन, 15 लाख पुगिहाल्छ। पहिला यसमा चाहिँ क्यापिटल गेन ट्याक्स मिलाउने त। क्यापिटल गेन ट्याक्स कति छ? 30,000को कति पर्सेन्ट रे? 10%। कति नि भयो? 3,000। अब ब्यालेन्स गर, 15,44,000 पुग्नु भयो। ब्यालेन्समा कति पुगेन? 46,000, 46। यो गर्दाखेरि ठ्याक्कै 15 लाख पुग्ने हो र?
होइन, 10 लाख,
10,30,000 भयो।
5,46,000।
5 लाख हो र? होइन होला, यहाँ 10,30,000 भयो।
5 लाख, 2 लाख, 3 लाख, 10 लाख भएन।
अनि यो 30,000 गर्दाखेरि 10,30,000 भएन, अनि माइनस 15,64,000
5,16,000।
हो। ल हजारको कति पर्सेन्ट दिनु पऱ्यो? होइन, 10 10 20 30, 30% दिनु पऱ्यो। ल कति आयो? 154, 154800। ल अब गरिदिउँ, के गरिदिउँ भन्दाखेरि टोटल ट्याक्स लायबिलिटिज कति आउने भयो? जोड रह्यो सबै 237800। ल, एडभान्समा ट्याक्स तिरेछ? ए, एडभान्समा ट्याक्स तिरेको छ। एडभान्स ट्याक्स पेड घटाइदिउँ, लेस एडभान्स ट्याक्स पेड कति तिरेछ? 20,000। ल, 20,000 गरेर total tax payable, total tax payable एडभान्सै तिरेर रहेछ, त्यो एडभान्सको फेरि घटाउनु पर्छ है। कति हुन्छ? 2 लाख। ल, यति मात्रै उसले ट्याक्स दिँदैछ। हेर त, 53 लाख कमाउने मान्छे बिजनेसले जम्मा 2,17,000 चाहिँ गभर्मेन्टलाई ट्याक्स दिँदो रहेछ है त। यति गऱ्यो भने चाहिँ कति मार्क्स त? 15 मार्क्स। अब नोट लेख्नुपर्छ है। नोट के लेख्नुपर्छ भन्दाखेरि लास्टमा चाहिँ नोटहरू लेख्नुपर्छ। नोट भनेको मतलब किन गएन त, नोट लेख्नुपर्छ। Fine and penalty is subject to final withholding payment, final टिडिएसले गर्दा गएन। त्यो नगएको कुराहरू हेर्दा त्यसपछि तिम्रो dividend receipt is subject to final TDS सक्यो। ए, drawing by proprietor is personal drawing चाहिँ not deductible income A expenses. Provisions for dividend is subject to final TDS. त्यो कारणले गर्दाखेरि नगएको भनेर लेख्नु है त। ल, यति नै छ। भिडियो हेर्ने सम्पूर्ण स्टुडेन्टहरूलाई यदि भिडियो मन परेमा हाम्रो च्यानललाई लाइक, सब्सक्राइब र आफ्नो यो भिडियोहरू आफ्नो साथीहरूलाई पनि ग्रुपमा सेयर गर्नु भने नभुल्नु होला।